नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु। आज पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र आज 6 मार्च 2025 बिहिबारको दिन पहिलो खबर चाहिँ छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले दार्जिलिङ सहरमा विरोध गर्दै पोस्टरिङ गरेको छ र यो विरोध चाहिँ के कारणले भन्दाखेरि चाहिँ 30% जमिन अनि 5 डेसिमल सर्वेको विरोध हो। 30% जमिन चाहिँ बङ्गाल सरकारले इन्डस्ट्रियलिस्ट बिजनेसम्यानहरूलाई दिन्छ भन्ने बयान, साथै अधिसूचना अनि 5 डेसिमल जमिनको सर्वेको कारणले गर्दाखेरि चाहिँ यो विरोध प्रदर्शन गरिएको हो। र यसपछि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सज्यूले चाहिँ एकजना उहाँहरूको कार्यकर्तालाई झुटो केस लगाएर फसाएको भन्दै मिडियामा केही भन्नुभएको छ र यो तपाईहरुले सुन्न सक्नुहुनेछ।
नमस्ते। आज यहाँ म मेरो भाइ सुरजसँग छु। सुरजको कहानी चाहिँ अलिकति तपाईँहरूलाई भन्नु चाहन्छु। उहाँ एउटा आइजिजिएफ को एउटा काडर हुन् अनि हामीले उहाँलाई यो तुङसुङवासीको 30-32 वटा समाजसँग मिलेर त्यहाँको पुरानो ब्रिज, एउटा हल्लिने ब्रिज छ, त्यहाँबाट मानिसहरू डेन्जरस भइसकेको छ, त्यहाँ घटनाहरू पनि भएको छ होइन। अनि उहाँहरूले गुहार माग्दाखेरि हामीले समाजहरूसँग मिलेर बनाउने भन्ने काम गर्दै थियो। अनि हाम्रो तर्फबाट चाहिँ समाजहरूलाई सघाउने चाहिँ मेरो भाइ सुरज अनि डेली जान्थ्यो, उहाँको गाउँ होइन, उहाँको गाउँ घुममा छ, डेली जान्थ्यो। उहाँले मेरो आदेश सुनेर कि समाजहरूको माल मेटेरियलहरू हेर्नु, सिमेन्ट, गिट्टी, के के रड लाग्छ यो सबै हेर्नुको लागि पठाउँथ्यो, जान्थ्यो। अनि उहाँलाई चाहिँ अस्तिको दिन कुन चाहिँ तारिक हो, 21 तारिक चाहिँ उहाँलाई आक्रमण भयो होइन।
21 तारिक।
धन्न उहाँ अलिकति छिटो छ, छल्यो होइन, अनि तर उहाँलाई कहाँ लाग्यो होइन। अनि मलाई फोन गर्दा हामीले घुम जोरबङ्गला पुलिस स्टेसनमा म जान्छु भनेर एफआइआर पनि दर्ता गर्नु रेडी थिएँ। तर समाजहरूले त्यहाँ मिलेर भन्यो होइन, यो समाज समाज मिल्ने भन्दाखेरि मलाई ठिकै लाग्यो, राम्रो कुरा हो, गाउँघरसँग किन झगडा पर्नु, पार्टीको कुरा किन ल्याउनु भनेर समाजहरूलाई मिल्नु भन्ने एउटा मैले ठिकै छ तपाईँहरू ह्यान्डल गर्नुहोस् न भने। अनि समाजले चिठी लेख्यो उहाँहरूको समाजलाई कि यो चाहिँ म्युचुअल सेटलमेन्ट हुनुपर्छ भन्दाखेरि उहाँहरूले पनि मान्यो, हामी आउँदैछ, बेलुका आउँदैछ भन्यो। तर त्यही बेलुका जसले चाहिँ उहाँहरूलाई आक्रमण गर्यो होइन, त्यही बेलुका चाहिँ उहाँहरूले चाहिँ उहाँको नेममा चाहिँ फल्स केस हाल्यो, अटेम्प्ट टु मर्डर सम्म पनि हाल्यो होइन, अनि 4-5 वटा केस हाल्यो। अनि उहाँले आजको दिनमा इन्ट्रिम बेल पाउनु भएको छ, त्यसको केस डायरी पनि भएको छैन, तर फल्स केस उहाँलाई आक्रमण भयो। 100 जना मेरो भाइ बहिनीहरूले देखिरहेछ, त्यहाँ समाजकोले देखिरहेको छ, विटनेस छ 100 जना। उल्टा उहाँ त छल्दै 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 उत्यो गयो, उल्टा सेटलमेन्ट गर्ने समाज मिलेर भन्ने भन्दाखेरि उहाँहरू बेलुका डर छेरुवाहरू जस्तो पुलिसमा उहाँको घुमजोर बङ्गलामा उहाँको नाममा एउटा एफआइआर दर्ता गर्यो। अनि यहाँ अफसोसको कुरा के छ भन्दाखेरि, ल सुरज एकछिन यहाँ बस, म यहाँ अफसोसको कुरा के छ भन्दाखेरि चाहिँ पुलिस प्रशासन, एसपी अफिस, एएसपी ले चाहिँ additional attempt to murder case हाल्यो, जहाँ चाहिँ उहाँले नर्मल बेल पाउनु चाहिँ मुस्किल होस् भनेर। यहाँ के चाहिँ हो षड्यन्त्र होइन, जो उहाँलाई आक्रमण गर्ने बीजीपीएम को कार्यकर्ताहरू हो, अनि एसपी र एएसपी चाहिँ बीजेपी को कार्यकर्ता हो कि एडिसनल अटेम्प्ट टु मर्डर हाल्ने उहाँको के हो? Is SP and ASP and अरू जो अफिसरहरू वर्किङ फर अनित थापा? यो प्रश्न चिन्ह छ। आज प्रश्न चिन्ह छ। जुन चाहिँ प्रकारले पुलिस प्रशासनले खरसाङमा हाउसिङ फर अल स्किममा त्यहाँ ठुलो घोटाला भएको सङ्केत छ। 25,000 जुन चाहिँ आफैले ब्याङ्क आफ्नो ब्याङ्कमा हाल्नुपर्ने म्युनिसिपालिटीले त्यो पैसा डिपोजिट गरेर उहाँ फेरि त्यहाँ पनि नन बेलेबल केस हालिरहेछ। यो के हो? मान्छेहरूले आफ्नो अधिकारको लागि कुरा गर्दा, मान्छेहरूले समाजको लागि बाटो ब्रिज बनाउँदाखेरि यो खालि आक्रमण अनि एडिसनल फल्स केसेस। म एसपी साहबलाई भन्नु चाहन्छु अनि अनित दाजुलाई भन्नु चाहन्छु, यो 2017 होइन। 2017मा विगतको दिनमा तपाईँहरूले केस ल्याएर होइन हाम्रै मान्छेमा अनित दाजुले पुलिस पठाएर रेड गरेर कुर्की गरेर त्यति बेला काम लाग्यो होला, किन त्यति बेला लिडर पनि भागेको थियो, थिएन। यो लिडर भाग्दैन, काम पनि बिगार्दैन, भाग्दैन, अनि हामी रेडी छौँ। काम बिगार्दैन, भाग्दैन, तर यो खाले प्रेसरसँग हामी रेडी। अनि मैले जुन चाहिँ मिसयुज अफ अफिस भइरहेछ, एसपी अफिस र एएसपी अफिस र डिएसपी अफिस र जग्गा जग्गाको थानामा मिसयुज अफ पावर भइरहेछ। आजको दिनमा मेरो खिलाफ केही केस छैन, तर पनि मेरोमा डकुमेन्ट्स छ होइन। जेसिबी उतार्नु भनेर एउटा केस एउटा सप्लायरलाई दियो, अर्को कसलाई दियो, अर्को चाहिँ एउटा टिएमसीको जसले चाहिँ जेसिबी सप्लाई गर्थ्यो हामीलाई, टिएमसीको ठुलो नेता सिलगढीमा केस दियो, तर त्यो चाहिँ विथड्र गर्यो घुम जोरबङ्गला थानाले, तर हाम्रो सप्लायरमा चाहिँ यो केस हाल्यो। यो के गरेको? एसपी साहबलाई म यहाँबाट सोध्नु चाहन्छु, ग्लेनेरिसको बार लाइसेन्समा नो अब्जेक्सन दिनुपर्ने तपाईँले चिठी काट्नुभयो, त्यो चिठीको एभिडेन्स मेरोमा छ, तर तपाईँले यहाँ एक्साइजमा बुझाएन। के गर्नु खोजेको? कसको लागि काम गर्नु खोजेको? अनि दाजुको लागि काम गर्नु खोजेको कि बिजिपिएमको अन्य बार रेस्टुरेन्टको लागि काम गर्नु खोजेको? आज म सुन्नुमा आएँ हाम्रो बाजेदेखि आएको त्यहाँ रोटी स्कुलमा सप्लाई गर्ने, त्यहाँ पार्किङ, त्यहाँ पनि नो पार्किङको साइन हाल्नुभयो। के गर्नु भएको तपाईँहरूले? तपाईँहरूले मेरो ब्याङ्क अकाउन्टहरू खोजी गर्नुहुँदैछ, किन गर्नु भएको? म के अपराध गरेको छु? म क्रिमिनल हो? तपाईँहरूले जेसिबीको मान्छेलाई बागडोग्रामा धम्कायो, केस हाल्यो। हिजो मैले सुनेको सिमेन्ट सप्लायरको पनि गएर तपाईँहरूले त्यहाँको हिसाब किताब माग्नु भयो अरे, भाउचर माग्नु भयो। तपाईँ एसपी साहब इन्कम ट्याक्समा पनि काम गर्नु थाल्नुभयो, जिएसटीको पनि काम गर्नु थाल्नुभयो। You are going beyond your scope of office. अनि यसको लागि धेरै छ अझै यो मिसयुज अफ अफिसको लागि म बेङ्गलको नम्बर वान लयर ल्याएर तपाईँहरूको यो misuse of office, if there is any case to be put against this administration, होइन, जहाँ चाहिँ आम मान्छेलाई डर देखाउने सत्र होइन। अनि दाजु पुलिस प्रशासन लाएर मान्छेलाई धम्काउँदैन। आज सुरजले बेल पायो, अस्ति नितिनले बेल पायो, बेल पाउँछ, काम गर्छ, हामी काम पनि बिगार्दैन, तर जेल हाल्छ जनताको सेवा गर्दाखेरि we are ready. तर यो खाले आज म भन्दैछु एसपी साहब, ब्रिटिस टाइम गयो, बडा साहब छोटा साहब अब छैन। तपाईँले मेरो ब्याङ्क गर्नु हुँदैछ नि, तपाईँले कहाँ कहाँ जमिन किन्यो मलाई पनि थाहा छ, कति चेक पेमेन्ट गर्यो, कति क्यास दियो मलाई पनि थाहा छ। तपाईँ गभर्मेन्ट सर्भेन्ट हो, यहाँ दार्जिलिङको मान्छेलाई तपाईँको ड्युटी गर्नुहोस्, ड्युटी ट्रान्सफर भएर तपाईँ जानुहुन्छ। हामी दार्जिलिङको रैथाने हो, हामी काम पनि बिगार्दैनौँ, तर तपाईँहरू जस्तो गभर्मेन्ट अफिसरहरूसँग पनि सुरज जस्तो, नितिन जस्तो, अजय जस्तो डराउँदैन। Please stop working for Anit Thapa.
उसको पोलिटिकल पार्टीको लागि। यस हामी सबसे नम्बर 1 लयर जति लागोस् हामी गर्छौँ। अनि जो जो अफिसरहरू यो खाले एक्टिभिटिजमा लागिरहेछ हामीलाई फाइल गर्नुहोस् न case. I am ready to face the court. File the case. I am ready to fight it in high court, Supreme Court, wherever. But don't go to our supplier, cement supplier, JCB supplier. अरे ग्लेनरिज बन्द गरिदिन्छु। You have threatened my friend and said ये अजय बेंगचोत को हम बंद कर देगा, इसका दुकान बंद कर देगा। Who are you? Who are you? I am not afraid of you and your office. You have to be responsible in front of the duty you have. तिमी IAS गरेको होइन, IPS गरेको होइन। What have you sworn when you became that you will obey the norms of the country? I am a citizen and I am a tax paying person of the country. I am not afraid. यो खाले धम्की गरिरहनुहोस्, तपाईँको जे गर्नु छ तपाईँको क्षमतामा। मलाई ब्याङ्कचोत भन्नु भएन, I don't know ब्याङ्कचोत भने के हो, ब्याङ्कचोत भन्नु भएन। तपाईँले मलाई फोन गरेर यो बोनसको टाइममा धरना नजानु भन्नु भएन। मैले के भने तपाईँलाई, आए म धरना जान्छु जान्छु, किनभने हाम्रो गरिब नुमुखा जनताको मिनिमम बोनसको लागि म जान्छु भन्दाखेरि तपाईँले अरूलाई धम्कायो, जेबी उ त्यो बिमार भएर हस्पिटल गएको जस्तो एक्टिङ गर्यो, अनि थापा गएन, तर म गएँ। I am not afraid of your धम्की। तपाईँले मलाई पक्रिन्छ, कुर्की गर्छ, ग्लेनरिज बन्द गर्छ, I am ready. But you have to understand that there is a price to be paid.
Okay, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ नागरी चियाबारीमा पनि पहिलो पत्ती टिपाई विषय एकदमै विवाद चुलिएको छ। र विवाद किन चुलेको भन्दाखेरि चाहिँ श्रमिकहरूले पहिलो पत्ती टिप्न मानेको छैन, किन भन्दाखेरि उहाँहरूको मागहरू पुरा गरिदिएको छैन मालिक पक्षले र यसै कारणले गर्दाखेरि विवाद चुलिरहेको छ। र आजको घटना सानो यो क्लिप हेरेर तपाईहरुले बुझ्न सक्नुहुनेछ। एकजना श्रमिक दिदीले केही भन्नुहुँदैछ।
सिधै धम्की दिएकै हो हामीलाई। सदा त्यस्तो साहेब बोल्नुहुन्थेन हामीसँग, हाम्रो गल्ती भने पनि साहेबले राम्ररी सम्झाउनुहुन्थ्यो। तर यो हिजोको दिनमा चाहिँ के गर्नु भने साहेब सिधै झरेर किन काममा नगएको भन्दाखेरि सर हामी पत्ती टिप्दैनौँ भन्दाखेरि चाहिँ साहेबले के भन्नुभयो, तलब दिइरहेको छु त भन्नुभयो। तलब त हामीले गरेको कुरो दिएको हो नि त, हामीले त्यसै मागेको होइन नि। हामी डेली बिहान 7 बजी निस्केर भोकै हुन्छ कि तिर्खा हुन्छ कि त्यसरी गरेको पैसा पो दिएको हो त उसले, त्यसै त मागेको छुइनँ नि हामीले। त्यहाँबाट कमान लक गरिदिन्छु भन्यो, तर हामीले त्यो भन्दाखेरि उसले फोन पनि झिक्ला जस्तो गरेको थियो त्यति बेला। त्यति बेला चाहिँ कोही स्टाफ थिएन है हाम्रो पासमा, हामी खुबै थियौँ होला, 7-8 जना मात्रै थियौँ। कमान उयो गरिदिन्छु, लक गरिदिन्छु भन्दाखेरि चाहिँ हाम्रो एकजना भाइले भन्यो गरिदिनुहोस् न अन्त, अब के चाहिँ भन्नु हामीले, उपाय नै छैन, अब हामी त सिधा लाटा मुर्खा हो, गरिदिनुहोस्, अब के गर्नु। उसको खुट्टा पाउ त पक्रिनु भने नि हामीले गल्ती नै गरेको छैनौँ, हाम्रो पाउने माग मात्रै त मागेको हो। त्यसो भन्दाखेरि सिधै साहेब चढेर जाइहाल्नु भयो गाडीमा। साहेबले धम्की दिएर अम्ला ठहरायो त्यो भाइलाई, तिमीले के बोल्यौ भन्दै भन्यो। अन्त मैले के भने भनेर भाइले त्यति भन्यो, अरू केही भन्नु पाइनँ हामीले, त्यति बात पनि भएन, गाडीमा चढेर साहेब जाइहाल्नु भयो। अनि त्यहाँबाट सबै भेला भएर आउँदा ओर्दा चाहिँ अब हिजोको चाहिँ कुरो चाहिँ नराम्रो झगडा सगडाको पनि केही होइन, साहेबलाई जहाँ पनि भनेको होइन हामीले, बन्द गरिदिए कमान पनि भनेको होइन हामीले। यदि हो हामी फाल्टु काम लायो भने गर्छौँ, त्यो पनि हो हामी गर्छौँ, किनभने तर हामी यदि हो पहिलापट्टि चाहिँ हामी टिप्दैनौँ, किनभने हामी वर्षभरि कमाइ गरेको दुःख गरेको एकताल वर्षमा एकताल चाड आउँछ हाम्रो नेपालीको, त्यो मनाउनुको लागि पनि त हामी सधैँ रुनुपर्छ। तपाईँहरूले देखिरहेको सबैले देखेछ, बगान जतिकोलाई सबैलाई थाहा छैन लु भन्नु त यो कुरो सबैलाई थाहा छ। जहिले भिख मागेको जस्तो माग्नुपर्छ हामीले, वर्षमा नानीहरूलाई एकताल लुगा किनिनुपर्छ, रुएर किनिनुपर्छ, भोलि दसैँ छ भने त आज जस्तो पैसा झिक्नुपर्छ हामीले, कतिवटा कुरो हामीले मिलाउनुपर्छ, त्यति बेला रुनुपर्छ। त्यही मागको लागि चाहिँ हामी अगाडि मागिराखौँ न त, अब माग्दाखेरि फेरि त्यस्तो दुःख नहोस् हामीलाई, हामी चिसो भुइँमा बस्नु नपरोस् होइन, साहेबले पनि दियोस् हामीलाई, मालिकवर्गले दियोस्, हामीले दुःख गरेको पैसा त मागेको हो। 20% भन्ने कुरो पनि केही ठुलो कुरो होइन, किनभने पहिले पनि 20% दिएकै हो नि त हामीलाई, नदिएको त होइन, सबै बगानमा दिएको हो, 20% दिएकै हो। किनभने हामीले 40ले मागेको छैनौँ, 30ले मागेको छैनौँ, 50ले मागेको छैनौँ। यो नभएको कुरो मागेको भए चाहिँ उसले भन्नु पनि सक्थ्यो, किनभने 20% हामीले पहिले नै थापिसकेको यो कुरो।
किनभने सबै बगानले थापेको हो नि त, त्यति त दिनु सक्नुपर्ने हो नि त, किन चाहिँ दिँदैन? हाम्रो माग चाहिँ त्यति हो। त्यति भन्दा पनि साहेबले अब डिसिजन त होइन, अब अचानक यसरी लक गरेर जानुभएको छ। लक पनि के भन्नु, आधी छ होइन, पानीहरू हाल्ने हालिरहेको छ, इरिगेसनमा चलिरहेको छ। अन्त अब उसले के नोटिस टालिदिएको हुनु पऱ्यो बाहिर, नोटिस सोटिस केही छैन, अहिले देखिहाल्नु भएको छ होला है। अन्त भोलिको दिनमा पनि हामी त आएर हाम्रो माग जहिलेसम्म पुरा हुँदैन, हामी यत्तिकै चाहिँ हामी सडकमा उत्रेकै हुन्छौँ।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ सुकुना स्थित पैनी कुमारी जोतमा सभासद परेश तिर्कीद्वारा धेरै समयदेखि सुकुनावासीले भोगिरहेको पानीको समस्याको समाधान गरिदिएको छ र यो पानीको समस्या चाहिँ सुकुनावासीको एकदमै अगाडिदेखिको समस्या हो र यसलाई चाहिँ अब परेश तिर्की जो चाहिँ सभासद हुनुहुन्छ उहाँले समाधान गरिदिएको छ र यस विषयमा बोल्दै उहाँले के भन्नुभयो तपाईँहरू पनि सुन्नुहोस्।
आज पैनी कुमारी जोतमा दिपाढुडा भन्ने ठाउँ हाम्रो यो पैनी कुमारी जोत हाम्रो क्षेत्र सुकना ग्राम पञ्चायतमा आउँछ क्षेत्र। र यहाँनिर पानीको बहुत दुःख छ। हर घर जल योजनाको काम चलिरहेको छ र तापनि यहाँनिर पानी पिउनुको लागि 2 किलोमिटर जस्तो खोला छ, त्यहाँनिर गाउँको मान्छे बाध्यता भएर जानुपर्ने अवस्थामा छ। भाँडाहरू धुने, लुगाहरू धुने। र आज उहाँहरू सबै आज एउटा बोलायो मलाई, यहाँ आफ्नो दुःख बतायो। दुःख बताउनुको साथसाथ यहाँनिर एउटा पुरानो बोर छ अहिले हाल फिलहालको लागि यो बोरमा सबरसाल मोटर हालेर भोलिदेखिको चाहिँ यो गाउँको सबै सम्पूर्ण जनता पनि यहाँको पानी पिउने हुन्छ। र यसको लागि सबै गाउँवालालाई पनि म धन्यवाद दिन चाहन्छु, किन यसरी नै समस्या भयो भने हामीले बोलाएर अवगत गराउनु, हामी पनि तुरन्त पुगेर यसको समाधान गर्नुमा सक्षम हुन्छु। तपाईँहरूको दुःख हामीले बताएन भने हामी बुझ्नु सकिँदैन, त्यही लागि जागरुकताको जरुरी छ। र सबैलाई म यही विश्वास दिलाउँदैछु, भोलि बेलुकासम्म चाहिँ तपाईँहरू चाहिँ यहाँको पानी पिउनु सक्नुहुन्छ। र त्यसको निम्ति म जो पनि यहाँ गाउँका अगुवाई गर्नेहरू छ सबैले धन्यवाद दिन्छु। तपाईँहरू पनि यसरी मिलेर बस्नु। र म यो जुन टेन्डर पाएको छ हर जल घर योजनाको कन्ट्र्याक्टरलाई पनि भन्नु चाहन्छु, यो त टेम्पोररी सल्युसन हो, तर त्यो मेन जुन चाहिँ काम चलिरहेछ यहाँनिर पनि पाइप नल्काहरू लगाइरहेछ, तर त्यहाँनिर ट्याङ्कीहरू बनाएर छिट्टो छिटो त्यो हर घर जल योजनाको काम पनि छिट्टो स्टार्ट गरिदियोस्, सुरु गरिदिया जाओस्। र यसो अहिले हाल फिलहालको लागि यो भोलिदेखिको चाहिँ यो काम गरिदिने भनेर म भन्दैछु। र सम्पूर्णमा धन्यवाद।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ मिरिक भ्रमणमा आउनुभएको थियो र यसै मिरिक भ्रमणमा चाहिँ उहाँलाई उहाँको कार्यकर्ताहरू साथै साधारण जनमानसले स्वागत पनि जनाएको छ र यसै स्वागतपछि मिडियासँग बोल्दै उहाँले सिक्किम दार्जिलिङ एकीकरण विषय सोद्धाखेरि के भन्नुभयो त तपाईँहरूले सुन्नुहोस्। के उहाँ सिक्किम दार्जिलिङ विलयको पक्षमा हुनुहुन्छ या हुनुहुँदैन, यो क्लिप हेरेर तपाईँहरूले उहाँको विचार बुझ्नुहोस्।
म सिक्किम एकीकरणको विषयलाई सिक्किम मर्जरको कुरापट्टि म त्योपट्टि छुइनँ। सिक्किम आफ्नो एउटा छुट्टै प्रकारको एउटा पहिचान भएका जग्गा हुन् अनि हाम्रै अनुहार भएको त्यहाँ एउटा चिफ मिनिस्टर छ। म उसको खुट्टा तानेर राजनीति गर्नु चाहदिनँ, म आफ्नो खुट्टामा पनि उभिनु पऱ्यो नि। यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको आफ्नै पहिचान छ। यो पहिचानको लागि आज सङ्घर्ष किन गरेको होइन? घिसिङको पालोदेखिको सङ्घर्ष गर्दै गर्दै आजसम्म छौँ। अगर यो चिजलाई अगाडि नै अब यो एउटा बाटो देखाएको भए हामी त्यतै जान्थ्यौँ त। तर त्यो समयदेखि आफ्नो जाति उन्मुक्तिको लागि लडाइँ गरेको हो भने हामी यसको लागि त जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामी यसको लागि त लागि पर्छौँ नि। र कसैले काम गरेकोमा आरिस गर्नु चाहिँ उचित हुँदैन। म त्यही भन्छु, सिक्किम राज्य हाम्रो छिमेकी राज्य, हाम्रो बिहा बटुल मरौ कार्य सबै कुरोमा आदान प्रदान हुन्छ। तर पोलिटिकल सिनारीमा गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो प्रकारको कदम उठाउँदैन, जुन कदमले चाहिँ सिक्किमको पोलिटिकल सिनारीलाई धेरै चोट पुग्छ। यो चाहिँ हामी डर्दैनौँ, किनभने त्यहाँ एउटा सिएम छ भने हाम्रै नेपाली छ, गोर्खाली छ होइन। भोलि दिनमा गोर्खाल्यान्ड भएपछि गोर्खाल्यान्डभित्र पनि एउटा सिएम हुन्छ, त्यो हाम्रै गोर्खा हुन्छ। अनि हाम्रो एउटा यो भावना लिएर हामीले काम गर्नु पऱ्यो नि। अनि आज सिक्किम एकीकरणको धेरै चर्चा भइरहेछ, तर म चाहिँ भन्छु अहिले घरि म त्यो पक्षमा छुइनँ।
भारत सरकारको अनि त्यो ध्यान पनि छैन। होम मिनिस्टर अफ इन्डियासँग भेटेपछि हामीले क्लियर कन्सेप्ट पाएका छौँ। त्यो क्लियर कन्सेप्ट पाएपछि मर्जरको कुरा उहाँले गर्नु भएन नि। अनि दार्जिलिङलाई उता के अरे समावेश गर्छ भन्ने उहाँको वक्तव्य छैन नि। उसले त हामीलाई क्लियर भनेको छ, म सिक्किम राज्यको लागि यति डरलाग्दो टाउको दुखाउनुपर्छ, दिनमा 3 पल्ट 4 पल्ट मैले फोन गर्नुपर्छ। त्यो नेसनल इस्यु भइरहेछ, त्यहाँ नथुलाको इस्यु जुन प्रकार छ, डोकलामको इस्यु यस्तो छ, त्यसले गर्दाखेरि त्यो एकदम सेन्सिटिभ जग्गा छ। त्यो सेन्सिटिभ जग्गा भएकोले गर्दा मैले दिन रात त्यहाँ निगरानी राख्नुपर्छ।
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर पनि हो, पानीघट्टा चियाबारीको अनसन। र यो रिले अनसन धेरै दिनदेखि चलिरहेको छ। अस्ति 100 दिन पनि पार भयो र आज 103 दिन हो र श्रमिकहरूले अझै पनि रिले अनसन गरिरहेकै छ। 103 दिन पुग्दाखेरिको रिले अनसनमा चाहिँ आज अधिवक्ता वन्दना राईज्यू आउनुभएको थियो र उहाँले यस अनसनबारे साथै अब के स्टेप उठाउने भन्ने बारे केही भन्नुभएको छ। आउनुहोस् एकचोटि सुनौ।
तपाईहरुलाई अब सबैलाई थाहा भएकै कुरा हो अघि, यो त यो यस्तो प्रकारको काम अनि यसरी गार्डनहरू खोल्ने भन्ने त एउटा स्पेसिफिक पर्सन इन्डिभिजुअल र कसैको माथि नै मात्रै पनि हुँदैन, सबैजना लागि परेको छौँ यसमा। म दाजुहरू हामीहरू सबैजना लागि परेको छौँ र हाम्रो पहलहरू जारी छ। हामीले जति अल लेभल अफ the गभर्मेन्टदेखिको लिएर हामीले होइन के अरे स्टेट गभर्मेन्टदेखिको लिएर ट्राइबल कमिसनदेखिको लिएर यहाँनिर जिएलसीदेखिको पिएफदेखिको डिएम सबैमा हामीले हाम्रो सबै इन्फर्मेसन र चिठी चपेटाहरू हामीले प्राय जो जे पनि हामीले लिगल फर्मालिटिज ग्राउन्ड रियालिटीमा हामीले गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ अघि। र यो गार्डन खोलिनु चाहिँ सबैभन्दा ठुलो हात चाहिँ सरकारकै छ, किनभने गभर्मेन्टले यदि चाह्यो भने उनीहरूलाई एउटा कमिटी बनाएर होइन, एउटा गभर्मेन्टको अन्डरको एउटा कमिटी बनाएर चलाउन सक्छ होइन, कोअपरेटिभ टाइपले चलाउन सक्छ। अर्को कुनै पनि मालिक आएमा जुन चाहिँ प्रकारको ल्याबिलिटिजहरू छ त्यो हिसाब किताब हेरेर काम गर्न सकिन्छ अघि, अनि त्यो हिसाब किताब हेरेर काम गर्न सकिन्छ या माथि तल केही पनि हुनसक्छ र त्यसको प्रयास हामीले गरि नै रहेको छौँ। र अब अन्ततर्फ हामी आइसकेको छौँ र अब चाहिँ हाम्रो नेक्स्ट स्टेप चाहिँ हुन्छ कोर्टको रेमेडी। अब यो मुद्दालाई लिएर किनभनेदेखिको जुन प्रकारले यो गार्डन बन्द भएको छ अघि, यो गार्डनमा लिक्विडेटर्सहरू यहाँको मालिकले, न्यू तराईको मालिकले बहुत ज्यादा ऋणहरू खाएर, पैसा खाएर होइन, मान्छेको ब्याङ्कहरूको लोन लिएर दुनियाँभरको गरेर चाहिँ उहाँहरूलाई चाहिँ ढाँटेर चिटिङ गरेर चाहिँ भागेको र त्यस अवस्थामा चाहिँ लिक्विडेटर्सहरूले चाहिँ केस हालेको स्टेट उसबाट हाइकोर्टबाट केस हाल्दाखेरि चाहिँ त्यहाँनिर उहाँहरूले चाहिँ एउटा रेमेडी पनि पाउनु भएको छ। त्यो रेमेडीमा चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ यहाँनिरै गार्डनमा जुन चाहिँ पत्ती आउँदैछ त्यो पत्ती बेचेर उनीहरूको जति पनि ऋण छ त्यो चुक्ता गर्नु पाउने एउटा हाइकोर्टको अर्डर छ। तर त्यसभित्र पनि अझै एउटा कुरा छ कि यसको भ्यालुएसन र यो लेभलहरू कुराहरू भ्यालुएसन लेभलमा अड्किरहेको छ र 15 देखिको आजसम्म हाइकोर्टले पनि अर्डर दिनुभयो, लिक्विडेटर पनि त्यहाँ जानुभयो, मालिक खाएर भाग्नुभयो। यहाँ सफर गरेको चाहिँ को छ भन्दाखेरि यहाँको कमानको लेबरहरू, पर्मानेन्ट लेबरहरू हो। त्यसको चाहिँ कसले चाहिँ मिसयुज गरिदियो, पोलिटिकल पार्टीको नेताहरूले, नेतृत्ववर्गहरूले दुई दुईजना तिन तिनजना मिलेर 30-40 जना मान्छेहरू भएर चाहिँ उनीहरूले के गरिदियो भन्दाखेरि चाहिँ गार्डनलाई सेक्सन सेक्सनमा बाँडेर आफै मालिक आफै टिप्ने भनेर चाहिँ मिसयुज गरिदियो। अनि त्यो गर्दा पनि उहाँहरूलाई ठिकै नै थियो, किनभनेदेखिको यदि सबै यहाँ बस्ने सबैजना आज यो अनसनको सृजना किन भयो, 103 दिन पनि अनसन तक पनि अनसन बसेर कुनै पनि गभर्मेन्ट मसिनरिजले या इभन पोलिटिकल मेसिनरिजहरूले केही गर्नु पनि सकेको छैन, किनभने कुनै एउटा सत्य लुकेको छ र त सरकारले पनि केही गर्नु सकेको छैन। बिना रिजनको कोही अनसन बस्दाखेरि त यहाँनिर त केही न केही हुन्छ नि त होइन, र कुनै कसैले केही गर्न पनि त्यही कारणले सकेको छैन। र उनीहरूले चाहिँ यो तरिकाले इलिगल तरिकाले गार्डन चलाएर त्यहाँको उनीहरूको हिसाब किताबले होइन, त्यो उनीहरूको पार्टीमा हिँड्ने के अरे उनीहरूको झन्डा समातेर हिँड्ने कुद्नेहरूलाई चाहिँ दिएर चाहिँ यहाँनिर असली हकदारहरूले चाहिँ नपाएको अवस्था र त्यो अवस्थामा चाहिँ उनीहरू आफै नै बगान चलाउँछु भन्दा चाहिँ उनीहरूलाई फेरि पुलिसले नदिने। र यहाँनिर म पुलिसलाई यो प्रश्न गर्न चाहन्छु, जब 15देखिको 19देखिको यता 15देखिको गार्डन बन्द, 19देखिको यता इलिगली चलाउँदा चाहिँ तपाईँहरूले चाहिँ कसरी पर्मिसन दिनुभयो तिनीहरूलाई गार्डन चलाउने? तपाईँहरूले त्यति नै बेला किन रोक्नु भएन? या त सरकारलाई तपाईँहरूले किन भन्नु भएन? यो प्रकारको खबरहरू तपाईँहरूले सरकारलाई दिनुभएको भए त सरकार पनि त अलर्ट हुन्थ्यो होला, तपाईँहरूले दिनु भएन। र इलिगली चलाउँदा चाहिँ यहाँको श्रमिकहरूले चाहिँ हामी इलिगली चलाउन दिन्न, तर अब हामी लिगली चलाउँछौँ र सरकारलाई एउटा दया माग्दै हगि सरकारलाई निवेदन गर्दै सरकारलाई आफ्नो विषयहरू राख्दै यहाँ धरना बस्नु भएको छ। र अब अलमोस्ट हाम्रो यो चिठी चपेटाको सबै लेभलको कामहरू हाम्रो भइसकेको छ। अब चाहिँ हामी नेक्स्ट अब डिस्कस हुँदैछ यहाँ दाजुहरूसँग पनि। अब नेक्स्ट चाहिँ कोर्टमा जान्छौँ हामी र कोर्टमा जाँदाखेरि चाहिँ अब अलिकति तयारी बस्नु पर्यो इलिगली कमान चलाउनेहरूले, होइन। अब इलिगली कमान चलाउँदा के हुन्छ भने उनीहरूलाई खाने बानी लाग्छ, कम्पनी फ्याक्ट्री पनि चलाउनु पाउँदैन, पर्दैन, फ्रेन्च बेनिफिट्सहरू पनि दिनु परेन, सरकारको कतिवटा ल्याबिलिटीहरू पनि उनीहरूले फुलफिल गर्नु परेन, मन परी गर्नु पर्यो र कम्पनी पनि आउनु दिँदैन यिनीहरूले। अरे अल्टिमेटली गएर यिनीहरूले यो जग्गालाई बेच्छ। अहिले त्यो टी टुरिज्म भन्ने इस्युहरूको आधारमा यिनीहरूले कमान बेच्छ। र यो गर्नु नदिनुको लागि यहाँ दाजुहरू दृढ भएर दाजु दिदीहरू हाम्रो आदिवासी अनि गोर्खा समाजकोहरू 103 दिनसम्म भइसक्यो आज बसेको। अनि यो चाहिँ यहाँको पानीघट्टाको कमानलाई बचाउनु, रक्षा गर्नु चाहिँ उहाँहरू बस्नुभएको।
ओके, अब उहाँको विचार तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। अब कोर्टमा जाने उपाय बाहेक अरू उपाय केही पनि छैन जस्तो हामीलाई पनि लाग्छ, किन भन्दाखेरि 100 दिन पार हुँदा पनि सरकारले ध्यान दिएको जस्तो छैन। र योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र यदि तपाईँले हाम्रो ब्रेकिङ न्युज टप 10 हेर्नुभएको छैन भने यहाँनिर तपाईँहरूले एन्ड स्क्रिनमा देख्न सक्नुहुनेछ, त्यो हेर्न सक्नुहुनेछ। र अब यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न पनि सक्नुहुनेछ। र हामीसँग जोड्नुभयो भने चाहिँ तपाईँले हाम्रो क्षेत्रको न्युजहरू इजिली तपाईँको मोबाइलमा अनि टिभीमा अभाइलेबल हुनेछ। आजको लागि छुटिन चाहन्छु। Thank you so much.